दर्शकवृन्द, 35 वर्षको युवकले 14 वर्षको युवतीलाई मकै बारीभित्र के गर्दैछन् हेर्नुहोस्। अब हामी जानेछौँ उहाँकै श्रीमान 35 वर्षको युवक भने 14 वर्षको युवती होइन। कहाँनिर हिँड्नुहोस्, यतै यतै भन्नु, यतै जाँदै थियो।
यतै जाँदै थियो, यतैबाट लिएर गयो होला।
हजुर, यतैबाट लिएर गयो होला जस्तो लाग्छ तपाईँलाई।
यतैबाट लिएर गयो,
तपाईँलाई चाहिँ हामीले त एउटा चाहिँ शङ्का गरेर मात्रै हिँडिरहेको छौँ, शङ्का मात्रै गरिरहेको छौँ होइन। तपाईँलाई चाहिँ लाग्छ यहीँनिर होइन? ऊ यही बहिनी हो, यही बहिनी हो कि को हो यो बहिनी चाहिँ?
यतै आएको थियो, यतैबाट लिएर गयो भने चाहिँ
यो बहिनी चाहिँ को हो?
उसको बहिनीलाई।
ए, उसकै बहिनी हो। ल, एकछिनमा पनि बसेर कुरा गरौँला, पर बसेर कुरा गरौँला, तर अहिले अलिकति सोधिहालेँ तपाईँलाई है। तपाईँको बहिनी हो? अनि तपाईँको चाहिँ बहिनीलाई उहाँले अघि नै शङ्का गर्नुभएको छ, उहाँको श्रीमानले यही मकैबारीभित्रैबाट चाहिँ लिएर गयो, यही मकैबारीभित्रै उहाँहरूको केही रहस्य थियो भन्ने खालको कुरा गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ?
मलाई त्यस्तै लाग्छ, किनभने उतातिर बाटो सबै खाली छ, यतैबाट जाँदा मकैबारी मकैबारी छ, यहाँबाट उहाँको घर पनि पुगिन्छ।
कसरी?
खाली बाटो हिँडेन भन्ने शङ्का गर्नुभयो,
खालो बाटै हिँडेन।
हजुर
मकै घारीभित्रबाट हिँड्यो जस्तो लाग्छ
मकै घारी घारी छ, मकै घारीबाटै त्यसले स्याल जसरी लग्यो,
स्याल शैलीमा।
स्याल शैलीमा लग्यो।
हजुर।
हेर्नुहोस्, मकै बारीभित्रबाट स्यालको शैलीमा 35 वर्षको युवकले 14 वर्षको युवतीलाई रहस्यमय कुरा गर्दै, रहस्यमय मायाजाल गर्दै लग्यो भनेपछि अर्को कुरा सुन्नुहोस्, यस्तो डरलाग्दो, यस्तो रहस्यमय कुरा तपाईँको श्रीमानले तपाईँको श्रीमानको छातीमा कहाँ कहाँ टोकेको थियो भन्नुभयो?
यस्तोमा थियो, यस्तोमा थियो, हात काटेको थियो, यहाँ अलिकति पनि काटेको थियो। के भयो यसरी भएको भनेको, नुहाउँदाखेरि यसरी भएको, पातालो छाला भन्थ्यो। यस्तो काटेको जस्तो त हुँदै हुँदैन, हाम्रो नि त पाताले छाला छ, बरु पिल्सिन्छ, पिल्सेर अलिअलि घाउ हुन्छ भनेको, होइन कि होइन भन्दै नुहाउँदाखेरि नै हो भनेर त्यसरी भन्यो।
तपाईँलाई चाहिँ के भएर कसरी त्यो चोट लाग्यो जस्तो लाग्छ?
अब यस्तोमा टोकेको भनेको त त्यो त मान्छेले टोकेर मात्रै त्यस्तो डाम हुन्छ।
छोरा मान्छेले टोक्यो जस्तो लाग्छ कि छोरी मान्छेले टोक्यो जस्तो लाग्छ तपाईँलाई? प्रष्ट नलजाइ भन्नुहोस्।
छोरी मान्छेले, छोरा मान्छेले कसरी टोक्छ अनि त्यस्तोमा? छोरी मान्छेले नै हो।
छोरी मान्छेले टोक्यो जस्तो लाग्छ, दागै दाग छ छातीमा, छोरी मान्छेको दाँतले नै टोक्यो जस्तो लाग्छ।
हजुर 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 हजुर
शङ्का लाग्यो तपाईँलाई?
हजुर, छोरी मान्छेले नै टोकेको शङ्ख होइन, 100% हो, छोरी मान्छेले नै हो।
तपाईँको त्यो श्रीमान त अर्जुनेल स्यालै हो कि हो? स्याल्नी चाहिँ होइन, होइन स्याल्नी चाहिँ होइन, स्यालै हो जस्तो लाग्यो होइन?
एकदम डेन्जर मान्छे हो त्यो त। हो हो।
र यो मकै बारीभित्र बस्यो जस्तो लाग्छ लाग्दैन दुईजना?
बसेँ, रात पर्यो, त्यो दिन बजार पनि थियो नि त, अनि सबैले चिन्छन्, मकैबारीमा बसेँ बसेँ, अनि त्यसदेखि नै यता पारीतिर लाग्यो होला नि।
कि पहिलादेखि नै मकैबारीमै उहाँको बहिनीसँग टोकाटोक गर्थ्यो कि यस्तोमा?
त्यो त मैले देखिनँ।
तपाईँलाई शङ्का के लाग्छ?
शङ्का अब म चाहिँ उता पाहुना घर गएको थिएँ, पाहुनामा।
हजुर,
त्यतिखेर अब आमा सुतिहाल्नुहुन्थ्यो, अब राति आएर बस्थ्यो कि भन्ने शङ्का।
तपाईँको एउटा मकै बारीभित्रै घारीभित्रै घर छ, कोठामा त बस्दैन थियो होला।
हजुर, कोठामा त कसरी, त्यो सम्भवै छैन।
शङ्का के गर्नुभयो तपाईँले? शङ्का?
शङ्का चाहिँ अब भेट्ने ओट्ने गर्ने चाहिँ गर्ने रहेछ, फोटोसोटो खिच्दाखेरि त्यो एउटा सेतो कपडा लाएर गएको छ, त्यो कपडा होइन, त्यो अगाडिकै फोटो।
हजुर,
त्यो यिनीहरू यस्तै अब होटेल सोटेल यताउतितिर पनि बस्ने पनि हो रहेछ तिनीहरूको।
त्यो
होटलतिर पनि?
हजुर, होटेलमा होटेल हो, होटेल घर त्यस्तै हो त्यो।
फोटो हेर्दा चाहिँ होटलमै बसेको जस्तो, इटारामा फेरि त्यस्तो होटल छैन।
इटारामा त्यो होटेल छैन त्यस्तो खालको।
होटल छैन घरमा।
छैन।
ठ्याक्कै तपाईँको श्रीमानको नाम भनिदिनुहोस्, तपाईँको बहिनीको नाम भन्नुहोस्,
रेवत सुनम।
रोसिका शिव।
तपाईँको श्रीमानको उमेर,
30-35।
तपाईँको बहिनीको उमेर, तपाईँको उमेर कति वर्ष पुगिन्?
14, मेरो 18,
ए के अरे कति क्लासमा पढ्छिन्?
9 क्लासमा पढ्दै गरेको।
9 क्लासमा पढ्दै गरेको। अहिले एक्जाम चलिरहेको छैन?
एक्जाम चलिरहेछ, 3 दिन भएको थियो, 3 दिनमै फरार।
एक्जाम चलिरहेको छ। हेर्नुहोस्, एउटा 14 वर्षको युवतीलाई आफ्नो बाउको उमेरको बाउ जस्तो मान्छेले मकैबारी मकैबारी स्यालको शैलीमा लिएर जाँदा त्यो बहिनीको, त्यो नानीको भविष्य पनि डामाडोल हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, कमेन्ट बक्समा अनिवार्य तपाईँले कमेन्ट गर्नुहोला र यी दुईजनाको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। जहीँ देखे पनि तपाईँलाई नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। यो तस्बिर हेर्नुहोस्, झलल झल्किरहेको छ। र अब तपाईँको श्रीमानले यो गल्ती गर्यो होइन?
हजुर
श्रीमानको त अलिकति आउनुहोस्, कमिला छ त्यहाँ। तपाईँको श्रीमानको त अब 35 वर्ष पुगेको मान्छेको होइन, दिमाग त छिपेको होला, हरेक कुरा थाहा थियो होला।
हजुर हजुर, छिप्पेकै हजुर।
अब उहाँको बहिनीको त अब 14 वर्षको उमेरमा त अब चाहिँ हरेक हुडी बतास जस्तो कुद्छन्, डुल्छन् होइन।
हजुर हजुर हजुर
आफूले सोच्नुपर्ने कुरा हो।
हजुर।
तपाईँको श्रीमानले चाहिँ किन यसरी चाहिँ उसलाई केमा फसायो, केमा लोभायो र यति सानो उमेरको चाहिँ बहिनीलाई लिएर गयो जस्तो लाग्छ तपाईँलाई?
अब पैसा पठाइदिन्थ्यो होला, अहिलेको मान्छेहरू भनेको पैसामै लोभिने होला, पैसा पठाइदिन्थ्यो होला। अनि अब अनि उसले बिहे गर्दिनन् भनेर भनिन् होला, धम्की सम्की दियो होला, त्यही भएर त्यो बहिनी गइन्। नभए त मैले शङ्का पनि गरेको थिएँ, बोल्छस् कि क्या बहिनी त्यो रोशनी बहिनीसँग भन्दाखेरि होइन बहिनी हो बहिनी हो भनेर भन्थ्यो।
यता आउनुहोस् त हजुर, तपाईँले यहाँनिर नि दुईजना केटा र केटी यो बाटो आएको देख्नुभयो? देख्नु भएन? चिन्नुहुन्छ उहाँले?
कहाँ चिन्नु, मैले देखेकै होइन उहाँको।
होइन, यता मकैबारीमा आएर बस्यो, यताबाट गयो कि भन्ने शङ्का।
हजुर, त्यो एउटा त्यो शुभशङ्कै भएन। अब मान्छे देखेको हराएको त मैले चिनेको छु, किनभने आफ्नै वरिपरि छरछिमेकीको के अरे नानी हराएपछि किन नचिन्नु होइन।
चिन्नुभयो हराएको मान्छे चाहिँ को हराएको छन्? ए, त्यो केटा जुन केटा चिन्नुहुन्छ?
म देख्दै नदेखेको मान्छे हो, देख्दै नदेखेको।
ए, त्यो केटा देख्दै नदेखेको?
त्यो पनि अब तपाईँको भोलिपल्ट यति बेला बेलुका चाहिँ 5 बजे होइन 5:30 बजे हराएको भन्ने कुरो त्यो पनि बिहान भोलिपल्ट थाहा भयो मलाई।
हजुर। ओ, त्यो केटी त्यो बहिनी पनि यता आउँदै आएको देख्नु भएन?
अहँ, देखिनँ त्यो दिन कहीँ देखिनँ मैले।
तर
म अहिले म त मेरो घर यो हो होइन, म यहीँ घरमा काम गरेर मैले त्यति रङ लगाउँदै थिएँ होइन, रङ दल्दै थिएँ म बेलुकासम्म यतै थिएँ।
हजुर हजुर हजुर।
भोलिपल्ट बिहान पो के भयो भने होइन यस्तो यस्तो भयो भनेर भनेपछि मात्रै थाहा पाएको।
यी बहिनीहरूले चाहिँ शङ्का गरे क्या, यी बहिनीहरूले चाहिँ अब उता त खुल्ला बाटो छ होइन, चारैतिर देखिन्छ।
हजुर हजुर हजुर
अब यो घर भनेको एउटा मकैबारीभित्रको घर पर्यो, अब तपाईँ पनि लगभग एउटा सिङ्गल घर रहेछ।
हजुर
अब उहाँ बहिनीहरूले चाहिँ यही मकैबारीभित्रै यिनीहरू बसे, यहीँ कतैबाट मकैबारी बारीभित्र आए, यतैबाट कता कताबाट गए भन्ने खालको 100% शङ्का गर्नुभयो उहाँहरूले।
हजुर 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 हजुर। होइन त्यो खालको हुँदाखेरि तपाईँको मैले यहीँ काम गर्दै थिएँ नि त, नभए कोही मान्छे आएको यो मकैबारीमा पसेको यताभित्र पसेको थाहा हुन्थ्यो नि त।
हजुर हजुर। हो
अनि यस्तो यस्तो पसिरहेको थियो, यही मान्छे पो हो कि यहीँबाट यसरी चाहिँ दुईजना भेट भएर पो लिएर गयो कि भन्ने खालको हाम्रो शुभशङ्का हुन्थ्यो होइन।
हो हो हो।
त्यो भएको कारणले मैले यहाँ मान्छे आएकै कोही देखिनँ मैले।
ए, देख्नु भएन है। अब कुन समय अब तपाईँको नि अब त्यो मान्छेले चाहिँ अब कहाँ को छ भनेर च्याउँदै होइन त, अब तपाईँ आफ्नो व्यस्त काम गरिदिइरहेको स्वाट्टै भागेर पनि जानु सक्छ होइन।
कुन समयमा आयो? हजुर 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 हजुर, त्यो पनि हुनसक्छ।
त्यो मान्छे फटा मान्छेहरूको के विश्वास?
हजुर, उसको विश्वास हुँदैन।
ल ठिक छ, तपाईँको कुरा यति नै राखेँ, धन्यवाद तपाईँलाई है।
हजुर हजुर।
र हेर्नुहोस्, अब तपाईँहरू दुईजनाले चाहिँ त्यो मान्छेले चाहिँ एउटा स्यालको शैलीमै आएर यहाँ मकैबारीबाट यस्तो भित्रबाट भाग्यो गएर गयो भनेर शङ्का गर्नुभयो है, दुईजनाले गर्नुभयो।
हजुर हजुर।
र अब भनिदिनुहोस्, त्यसरी गएको हो कि होइन एकचोटि भनिदिनुहोस्। उहाँहरूलाई नै हेरिराख्नु भएको छ, उहाँहरूलाई भन्नुहोस् दुईजनालाई कहाँबाट गयो भनेर एकचोटि भन्नुहोस्।
अब उताबाट त सबै खाली, अब बाटोहरू खुल्ला नै छ। अब मकैबारी चाहिँ यतै अब राति अब साँझसम्म यहाँ बस्यो होला नि होइन, अरूले नदेख्छ। अनि साँझ परेपछि चाहिँ अब यतै हो हसन्द जाने बाटो पनि यतैबाट लग्यो होला भन्ने हाम्रो शङ्का।
तपाईँलाई
बजारको दिन थियो, अब सबै पहिले पनि हिँडिरहेको थियौँ हामी यो बाटो, चिन्छन् भनेर मकैबारीमा आए होलान्, बसे होलान्, अनि राति भएपछि यतैदेखि गए हसन्दा गए होलान्, त्यही हो।
दुईजनाको शङ्का त्यही हो। हराएको तपाईँको श्रीमान हराएको कहिले हो?
बुधबार बेलुका 5 बजीदेखि 5:30 बजीको बिचमा।
बुधबार बेलुका।
हजुर
तपाईँको बहिनी हराएको
त्यही 5 बजे हो, बुधबार बेलुका 5 बजे नै हो ठ्याक्कै।
बुधबारै, ठ्याक्कै समय मिल्यो, बार मिल्यो,
मिल्यो। फेरि बाटो नि यतै आएको अरे, देखेको अरे, अनि बजारतिर पनि हिँडेको देखेको अरे दुईजना, हिँडेको देखेको अरे, बजारैभरि डुलेको अरे त्यहाँनिर।
यहीबाट आएको अरे, दुईजना हिँडेको देखेको अरे। कता चाहिँ? त्यही दिन कि अर्को दिन?
अरू नै बेला आएको थियो।
ए, अरू बेला।
म विराटनगरमा थिएँ
त्यो हराएको बेला चाहिँ होइन,
आइतबार बुधबार बजार छ, आइतबार बजारमा चाहिँ
र बुधबार होइन
त्यो हराएको दिन चाहिँ होइन। प्रहरीमा दिइसक्नुभयो उलिया?
दिइसकेको अस्ति नै,
अस्ति दिइसक्नु, कति दिन भयो दिनुभएको?
बुधबार बिहिबारदेखिको।
बिहिबार दिएको हामीले।
दिनुभएको?
उनीहरू चाहिँ बुधबारै हिँडेको रहन्, तर मैले चाहिँ बिहिबार दिउँसो 2-3 बजीतिर मात्रै थाहा पाएको। सधैँ अब न झगडा पर्दाखेरि पनि पारी जान्थेँ, अनि मैले टिकटक बनाउँछु मोबाइल दिनु भनेर भनेको, दिन्न कि दिन्न भने, अनि आफै आएर दिएका थिएँ। अनि बनाउनु पऱ्यो भनेको, अनि स्न्यापच्याटदेखि यो बनाउनु पऱ्यो भनेर भनेको, अनि केटीको फोटो रहेछ क्या सिन्दुर पोते लगाएको, अनि यो केटीको दिनु कि दिनु भनेर यसरी भनेर भनेको। त्यो चाहिँ मेरो मोबाइलै थियो, उसले मेरो मोबाइल पनि खोसेर राखिदिएको थिएँ, उसको पनि दुईवटा मोबाइल थियो, उसले त नि आएदेखि मोबाइल पनि खोलेनन्, गोजीमै राखे, लुकाएको लुकाइ गरेँ। अनि डिस्प्ले गएको छ भने होइन, पैसाहरू पनि थियो। अनि मोबाइल पसलमा पनि सोधेँ जाँदाखेरि, डिस्प्ले बनाउन कति लाग्छ यता त्यता भनेर सोधेँ, पैसा पनि थियो। म अनि एकचोटि मोबाइल बनाउँछु भनेर गएको थिएँ विराटनगर, पैसा पनि लिएर। अनि मलाई चाहिँ शङ्का लागिरहेको थियो, मोबाइल त बिग्रेको छैन पक्कै पनि जस्तो लागिरहेको थियो। अनि एक दिन अनि उठेँ, अनि खानासाना बनाएँ, अनि मोबाइल हेरेँ होइन, मोबाइल भेटेँ, अनि मोबाइल चाहिँ खुल्दो रहेछ। अनि मोबाइल बिग्रेको छ भनेको होइन भनेको, अनि हो कसम भने, नानी कसम भनेको, अनि छोरा कसम मोबाइल बिग्रेको छ दुइटै भन्यो। अनि यति खुलेको रहेछ भने चाहिँ के गर्नु भनेको, छैन मैले छोरा कसम खाइसकेँ मोबाइल खुल्दैन भनेर भन्यो। अनि यो के हो भनेर मैले यसरी देखाएँ होइन, अनि केही पनि होइन भनेर खोसेर लगेको। अनि मेरो यति सानो छोरोको किन कसम खाएको यसरी बच्चाको भनेर भनेको, बोल्दै बोलेन के। अनि
त्यो सिन्दुर पोते लाएर धपक्क भएकी चाहिँ को हो रहेछ?
त्यो बुनु नै हुनुहुँदो रहेछ,
कुन बुनु? उहाँकै बुनु?
बहिनी
उहाँकै बुनु हुँदो रहेछ।
तपाईँको बहिनी?
अनि
कसले सिन्दुर पोते लगाइदिएको?
उहाँ पर गएर खिचेको थियो,
त्यो पैसा दिने, पैसा त्यो मतलब भनौँ न त्यो निकाल्ने भाउजूको घर पछाडि त्यही भाउजूको साडी त्यही भाउजूकै होला नि त अब सिन्दुर पोते पनि।
खिचेको रहन्।
ए उहाँले ठक्क सिन्दुर पोते लगाएर रातो टिका लगाएर फोटो खिचेको, सिङ्गल
अनि दुईजनाको चाहिँ
सिङ्गल सिङ्गल
सिङ्गल
बनाएको स्न्यापच्याटमा बनाएको फोटो
एआईबाट बनाएको।
एआईबाट बनाएर फेरि हालेछ।
एआईबाट। अनि फेसबुक पनि खोलेको रहेछ, कुन भन्ने आइडी थियो।
हो, यो त तपाईँहरूले त थाङ्नामै सुताएको रहेछ नि त स्यालले त नि।
अनि मलाई चाहिँ केटासँग बोलिस् यस्तो त्यस्तो भन्ने, ऊ चाहिँ त्यस्तो रहेछ। अनि मलाई चाहिँ फसाउन खोजेको रहेछ, अनि मारिदिन्छु भन्ने के भन्ने धम्की दिने।
तपाईँलाई त अहिले मैले कुरा बुझ्दाखेरि तपाईँलाई त मुतैसरीको थाङ्नामा सुताएको रहेछ भने बुझेँ मैले।
मलाई चाहिँ अनि
पहिलादेखि प्लानिङ रहेछ उनीहरूको, पहिल्यै चाहिँ
पहिले नै भाग्ने प्लान रहेछ, तर मलाई फसाएर चाहिँ भागौँ भन्ने सोच रहेछ क्या तिनीहरूको। अनि मेरो मोबाइल पनि खोसेर लग्दै, अनि के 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 के।
उहाँ इन्डियामा काम गर्दा गर्दै इन्डियामा काम गर्दै गर्नुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर
इन्डियामा काम गर्दा गर्दै यता नेपालमा चाहिँ भिडियो कलबाट विवाह भइसकेको रहेछ। के हो, के लाग्छ तपाईँलाई भन्नुहोस्?
भइसकेको रहेछ।
अब त्यही सिन्दुर पोते लगाएपछि अब विवाह नै त भन्नु पर्यो।
अब एउटा 14 वर्षको युवतीले साडी लगाएको छ, रातो टिका पनि थियो
हजुर
थियो यहाँ
भन्नु, नडाँटी भन्नु, फेरि
सिन्दुर पोते
सिँदुर लगाएको थियो, साँच्ची नढाँटी हो,
आरोप नलाउनु है।
फोटो छ, फोटो छ हामीसँग।
सिँदुरै लगाएको थियो।
फोटो छ,
हजुर
अनि मैले को केटीको फोटो,
रातो टिका छ,
सिन्दुर पोते लगाएको छ अनि त्यही भाउजूको साडी लगाएको छ।
सिन्दुर पोते नै लगाएको छ। सकियो सकियो।
यसरी राख्नुभयो, मैले देखेँ भने चाहिँ म घरबार बिगारिदिन्छु नि, तपाईँको पनि बे भएको मान्छे, बुढी छ छोरा छ भने यसरी भनेको, म बोल्दिनँ, बिगार्न त बिगार, के नाप्छेस् बिगार यसरी भनेर भने। अनि दिनु मोबाइल भनेर भनेको दिँदै दिएन। मेरो छेउमा पर्दै नपर्नु, तपाईँ दुनियाँसँग बोल्नु हुँदो रहेछ, मेरो छेउमा पर्दै नपर्नु भनेर भनेको। अनि त्यसपछि 5 5:30 बजीतिर हराएर हिँडेका। तर आरोप चाहिँ मलाई लाएर अनि त्यो अनि यसो पनि भनेको थिएँ, मेरो छोरो छोड्दे, मेरो छोरो छोड्दे, म अर्कै बिहे गर्नु लागेको छु, अनि छोरो पनि पालिदिन्छु भनेर भनेको छ, त तेरो बाटो लाग, म मेरो छोरो लिएर जान्छु पनि भनेर भनेको थिएँ।
उनीहरू भाग्ने प्लान।
मैले त्यो दिन छोरो बजार नलगेको भए त्यसले लाने नै रहेछ छोरो।
कति सजिलो, कति सजिलो दर्शकबिन हेर्नुहोस्, एउटा छोरीको जिन्दगी बर्बाद पारेर कति सजिलो है।
अनि
सुन्नुभयो होला, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। मेरो धारणा अलिकति मैले राख्न चाहेँ है, तपाईँले दुवैजना सुन्नुहोस्। तपाईँको अघि पनि भनिसकेँ मैले, तपाईँको बहिनी र उहाँको श्रीमानको चाहिँ इन्टरनेट भिडियो कलबाट विवाह भइसकेको रहेछ भनेर बुझियो, योभन्दा अगाडि नै, भाग्नुभन्दा अगाडि नै।
हजुर हजुर
र ऊ नेपाल आउनुको एउटा प्लान रहेछ भगाएर लानु, यस्तो मैले बुझेँ।
हजुर
तपाईँहरूले के बुझ्नुभयो? नडाँटी भन्नुहोस्।
त्यस्तै हो। ए मलाई केही आरोप लाएर अनि यसलाई छुटकारा मिलेर लैजाउँ भन्ने भएको रहेछ।
त्यति सजिलै गरी छोडिदिनुहुन्छ श्रीमानलाई?
छोड्दिनँ नि, कहाँ हुन्छ, त्यसलाई कानुन लाग्छ नि मजाले, छोरो छ, त्यसलाई त उयो गर्नै पर्छ,
लाउने कानुन,
फेरि
लाउनै लाउनु।
कारबाही गर्ने।
बिहे दर्ता रहेनछ।
बेदर्ता नागरिकता बनाइदिनु भन्दा पनि नबनाइदिने,
बिहे दर्ता हुनु र त्यो नानी त्यत्रो छोरा हुनु एउटै हो। छोरा नभएको चाहिँ हुन्थ्यो,
बनाइदिँदा नि नमान्ने। म पैसा आफै गर्छु, कति लाग्छ 10-20 हजार कति लाग्छ म आफै निकाल्छु पैसा, म आफै गर्छु, तपाईँले एक रुपियाँको पर्दैन भन्दा पनि हुँदैन, म बनाइदिन्न। अनि मलाई नै उल्टै मैले बनाइदिएँ भने त अरूसँग जाने भनिदिने, फोन चाहिँ उसले खोसेर राख्ने अनि मलाई अरूसँग जाने भनिदिने क्या त्यसरी। अनि म आफै खर्च गर्छु भन्दाखेरि पनि नमान्ने क्या, बनाइदिँदै नमान्ने।
उल्टै शङ्का तपाईँलाई गर्ने।
तिनीहरूको प्लान चाहिँ त्यस्तो रहेछ। अब मैले बेदर्ता नागरिकता बनाइदिएँ भने त अब केस लाग्छ नि त, अनि त्यही भएर बनाइदिँदै नमान्ने। अनि पैसा सोइसा पनि नानीको खातामा थियो नि त, त्यो पनि झिकेर लग्दैछन्, अर्कै नयाँ खाता खोल्दैछन्। अनि
छैन पैसा पनि।
छैन खातामा, छैन नानीको खातामा पैसा।
कति थियो खातामा नानीको पैसा?
खै एक वर्ष भइरहेको थियो आउन थालेको, 5-6 हजार रुपियाँ थियो।
5-6 हजार थियो।
नवराज भाइले पनि 10,000 पठाएको थियो, त्योसँग 15-16 हजार रुपियाँ पैसा थियो, त्यतिमा 3,000 रुपियाँ लगेका थिए, अरू चाहिँ लुकाएरै राखेका थिए होला।
घरमा कपडा के के छ, के के लिएर गए तपाईँको श्रीमानले?
3 जोड लुगा मात्रै लिएर गएका छन्, राम्रो राम्रो ब्याग छैन, राम्रो नयाँ नयाँ लुगा लिएका थिए, धुका पनि थियो, उसले आफै धुए, मजाले धुए, जुत्ता सुत्ता लुगा सुगा, जाने दिन पनि नुहाइ धुवाइ गरेर गएका।
ब्याग पनि लिएको, नयाँ नयाँ लुगा। बाबा नयाँ बिहे गर्नुपर्छ भनेर कति खुसीले होला होइन, आत्तिएर खुसीले हर्षले तपाईँको बहिनीले के के लिएर गयो घरबाट?
केही लगेको छैन, केही लगेको छैन।
के लगेको छैन?
लगाएको लुगा बाहेक केही पनि लगेको छैन।
किनिदियो होला नि त, के लगेको छैन। पक्कै पनि हामी अब उता घरमै गएर केही कुरा तपाईँको राख्छौँ है। तपाईँको बुवा आउनुभएको छ नि होइन?
आउनुभएको छ।
हेर्नुहोस्, उहाँको बुवा विदेशबाट छोरी हराइसकेपछि तत्काल आइपुग्नु भएको छ भने मम्मी कहाँ हुनुहुन्छ?
कतारमै हुनुहुन्छ।
मम्मी पनि कतारमा हुनुहुन्छ। हेर्नुहोस्, बुवा आमा कमाउनु भनेर आफ्नो छोराछोरीको भविष्यको लागि विदेशमा काम गर्छन्। छोराछोरीहरू हेर्नुहोस् स्यालसँग मकैबारी मकैबारी कुद्छन्। हेर्नुहोस् के खोजेको, हेर्नुहोस् मकै पनि खानुको लागि पनि होला अब छिपिसक्यो होइन। स्यालले खान्छ खाँदैन मकै?
खान्छ होला नि।
स्यालले खाँदैन होला, कुखुरा चाहिँ खान्छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो स्याल शैलीमा आउने मान्छे भनेर बुझिसकेको छ। उहाँले पनि स्याल भनिसक्नु भएको छ अघि नै, कि भन्नुभएको छैन?
हजुर हजुर, भनिसक्यौँ।
तपाईँले पनि स्याल भन्नुभयो होइन।
हो।
हामी उतै गएर कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, हामी फेरि पनि उहाँको भिडियो गर्नेछौँ। हामी नभेटिन्जेलसम्म चाहिँ फलो गरेर उहाँलाई हामी निकालेर छोड्नेछौँ, किनकि हामीले मात्र होइन प्रहरी प्रशासन सहितले खोजिरहेका छौँ। हामी उहाँलाई भेट्न बित्तिकै प्रहरी प्रशासनमा लानेछौँ। तपाईँहरू ढुक्कले नबस्नु होला। तपाईँहरूलाई चाहिँ इमान्दारी रूपले आउनुभयो भने हामी तपाईँहरूको भिडियो हालिदिउँला, यहाँ बसेर छलफल गरौँला भन्दै अहिलेलाई भने म विक्रम बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवारो।